नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। प्रदेश नम्बर 2 को 8 जिल्ला अन्तर्गत 136 स्थानीय तहमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पाँचौं स्थानमा, काङ्ग्रेस पहिलो स्थान हासिल गरेको छ। नेकपा एमाले त्यो क्षेत्रमा राम्रो सफलता हासिल गर्ने भनेर कम्मर कसेका थिए, तर त्यहाँ सरकारले धाँधली गर्यो भन्ने सो पार्टीका नेताहरूले आरोप लगाउन थालेका छन्। पार्टीको गतिविधि आगामी निर्वाचनलाई लक्षित गरेर बनाइएका सो पार्टीभित्रका योजनाहरू र त्यससँग गाँसिएका अन्य विषयवस्तुलाई आज हामी यहाँ संवादमा छलफल गर्नेछौँ। संवादका लागि स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले केन्द्रीय प्रचार विभाग प्रमुख तथा सो पार्टीका सचिव एवं नेता योगेश भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ। यो तपाईँको पार्टी चारैतिरबाट चाहिँ लक्षित गरेर 2 नम्बर क्षेत्रमा पछाडियो भनेर आरोप लगाउन थालिएको छ तपाईँका नेताहरूबाट, के हो यो?
प्रदेश नम्बर 2 को परिणामले प्रदेश नम्बर 2 भित्र मात्रै हेर्नुहुन्छ भने मोटो गाउँपालिका नगरपालिकामा हाम्रो पार्टीले केही सिट तल नै जितेको छ। त्यस अर्थमा तपाईँले हाम्रो पार्टीको पोजिसन जहाँ हो त्यहाँ भनिदिनु भएको छ, त्यो ठिकै छ। तर प्रदेश नम्बर 2 को निर्वाचनमा हामीले हेर्नुपर्ने तीन चारवटा पक्षहरू हुन्। एउटा परिणामको हिसाबले टोटल यो लोकप्रिय मत, पपुलर मत एमाले कति पायो, एमालेको प्रतिस्पर्धी दल नेपाली कङ्ग्रेसले कति पायो भन्ने हेर्नुपर्छ। किनभने देशव्यापी मुख्य चाहिँ एमाले र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी पार्टीहरू हुन्, त्यसैले यी दुईटाको तुलना गर्ने हो। अरू पार्टीहरू प्रदेश नम्बर 2 मा जस्तो राजपाले अथवा सङ्घीय समाजवादीले, माओवादीले केही राम्रो पर्फर्मेन्स गरे पनि समग्रतामा स्थानीय तहको चुनावमा उहाँहरू तल हुनुहुन्छ। तर मुख्य चाहिँ एमाले र कङ्ग्रेसको बिचको तुलना गर्नुपर्छ। त्यसो हुँदा त्यहाँ खसेको करिब 20 लाख लोकप्रिय मत हो। त्यो 20 लाखमा कङ्ग्रेस र हाम्रो मत हाराहारी नै छ, 2-4 हजार तलमाथि होला, त्योभन्दा ज्यादा फरक छैन। अहिले अब गाउँपालिका नगरपालिका भए हिजोको गाविसको हिसाबले हेर्ने हो भने हिजोका गाविसलाई झन्डै एउटा ओडा बनाइएको छ। त्यस हिसाबले हेर्ने हो भने त्यहाँ ओडाहरू कङ्ग्रेस र हाम्रो बिचमा लगभग समान समान ओडाहरू जितिएको छ। तर अब प्रदेश नम्बर 2 लाई मात्रै फोकस गरेर मूल्याङ्कन गर्ने हो भने म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा त एमाले अहिले खुसी छ। परिणाम हामीले 18-19 वटा कतिवटा जित्यौँ त्यो आफ्नो ठाउँमा छ, त्यसको मूल्याङ्कन गरौँला। टोटलमा हामीले 296 वटा जितेका छौँ, काङ्ग्रेसले 266 वटा जितेका छ। कङ्ग्रेसभन्दा हामी झन्डै 30 वटा भन्दा ज्यादा गाउँपालिका नगरपालिकामा लिड गरेका छौँ, देशभरिको अवस्था त्यो। तर एमाले आज किन खुसी छ भने मुख्य कुरा त एमाले संविधान बनाएको हो, एमालेको नेतृत्वमा। त्यो संविधानको अपनत्व कसैले पनि लिएन, कङ्ग्रेसले पनि लिएन, माओवादीले पनि लिएन र उहाँहरू संविधान संशोधन गर्ने नाममा संविधानलाई छेदविच्छेद बनाउन खोज्नुभयो। तर हामीले लगातार सुरुदेखि नै संविधानको पक्षपोषण गर्दै आयौँ। तराई मधेस केन्द्रित केही दलहरूले संविधान अस्वीकार गर्नुभयो। तर आज परिस्थिति यो ठाउँमा आइपुग्यो कि संविधानलाई अस्वीकार गर्ने शक्तिहरू, पार्टीहरू पनि यो संविधानले निर्दिष्ट गरेको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनमा भाग लिन आउनुभयो। सबभन्दा खुसीको कुरा एमालेलाई त्यहाँ छ।
भनेपछि तपाईँले त्यो परिणामभन्दा चाहिँ भाग लिनुलाई ठुलो सफलता मान्नुहुन्छ?
होइन, तपाईँ के छ भने कुनै पनि नयाँ संविधान बनिसकेपछि त्यो संविधान अनुसारको डेमोक्रेटिक इन्स्टिट्युसनहरूको सेटअप त्यो ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। अब हाम्रोमा सातैवटा प्रदेशमा स्थानीय तहको चुनाव सम्पन्न भएर स्थानीय तहको सन्दर्भमा संविधानले जे व्यवस्था गरेको थियो त्यो व्यवस्था चाहिँ अब कार्यान्वयनको तहमा गयो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को संविधानलाई अमान्य घोषणा गरेका साथीहरू पनि यो चुनावमा भाग लिन आउनुभयो र एउटा राजनीतिक प्रक्रियामा उहाँहरू सामेल हुनुभयो, लोकतान्त्रिक प्रक्रियामा सामेल हुनुभयो। उहाँहरूका प्रतिनिधिहरू अब गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख भएका छन्। त्यसैले अब उहाँहरूको जवाफदेहिता एकातिर जनताप्रति छ, उहाँहरूलाई चुनिएका जनताप्रति छ, चाहे राजपा भन्नुहोस् अथवा उपेन्द्रजीको पार्टी भन्नुहोस्, विजयजीको पार्टी भन्नुहोस्, उहाँहरूको जवाफदेहिता एकातिर जनताप्रति छ जसले उहाँहरूलाई मत हाले। अर्कोतिर जुन संविधान अनुसार उहाँहरू चुनिनु त्यो संविधानको रक्षा गर्नु, त्यसको कार्यान्वयन गर्ने पनि दायित्व अब उहाँहरूको काँधमा पनि आएको छ। त्यसैले एमाले यस मानेमा खुसी छ कि प्रदेश नम्बर 2 मा निर्वाचन भयो, सम्पन्न भयो। एक दोस्रो, यो गएको झन्डै 3-4 वर्ष एउटा राष्ट्रिय क्याम्पेन नै के गर्यो भने प्रदेश नम्बर 2 मा एमालेलाई छिर्न नदिने, प्रदेश नम्बर 2 मा एमालेलाई बढार्ने, हैन। हाम्रो चाहिँ
कसले गर्यो त्यस्तो?
गृहमन्त्री हुँदाहुँदै विमलेन्द्र निधिजीले त्यो भाषण गर्नुभयो, अरूले पनि त्यही भाषण गर्नुभयो र हाम्रा लागि चुनौतीहरू खडा गर्यो। हामी कार्यक्रम गर्न गयौँ, उहाँहरूले डिस्टर्ब गर्नुभयो, हाम्रा पार्टी कार्यालयहरू तोडफोड भए, नेताका घरमा बम त कति फालिए कति फालिए त्यसको त हिसाब किताबै छैन। एउटा पार्टी अफिस 10 पटकसम्म जलाइयो, त्यो अवस्था पनि एमाले सामना गर्यो। हामीलाई डर थियो कतै प्रदेश नम्बर 2 मा हामी उम्मेदवार नै पाउँदैनौँ कि, हाम्रो साथीहरूले साहसै गर्दैनन् कि, हामीलाई त्यो डर पनि थियो नि, होइन, त्यो डर देखाइएको थियो। तर परिस्थिति यस्तो बन्यो कि प्रदेश नम्बर 2 का सबै 136वटा स्थानीय तह, त्यसका चाहिँ ओडा, त्यसका ओडा सदस्यसम्म हाम्रो उम्मेदवारहरू बने। अब एमालेका एजेन्डाहरू त्यहाँ गए। एमाले जे कुरा उठाउँदै थियो यो चुनावको क्याम्पेनको सिलसिलामा हामीले ठुल्ठुला आमसभा गऱ्यौँ, घर दैलो गऱ्यौँ, कोण सभाहरूको आयोजना गऱ्यौँ। त्यस माध्यमबाट एमाले आफ्ना एजेन्डाहरू त्यहाँ पठाएको छ। अब यसो भनौँ कि प्रदेश नम्बर 2 मा एमाले एउटा शानदार ढङ्गले प्रवेश गरेको छ। अब एमाले प्रदेश नम्बर 2 मा फैलिन्छ।
त्यो पाँचौँ स्थानमा पुगे पनि चाहिँ शानदार ढङ्गले नै त्यसलाई तपाईँले चाहिँ विश्लेषण गर्नुहुन्छ।
अब हेर्नुहोस्, यस्तो हुन्छ, यो फेडरल सिस्टममा सङ्घीय शासन प्रणालीमा गइसकेपछि कुनै प्रदेशमा कुनै पार्टी बलियो हुन्छ, अर्को प्रदेशमा अर्को पार्टी बलियो हुन्छ। त्यस आधारमा उसको राष्ट्रिय हैसियतमा प्रश्न उठाउने कुरा त्यति राम्रो होइन। तपाईँलाई म बताउँ, इन्डियामा भन्नुहोस् न, उत्तर प्रदेशमा कसको सरकार छ, बिहारमा कसको सरकार छ, पश्चिम बङ्गालमा कसको सरकार छ? सबै ठाउँमा त बीजेपी छैन। उत्तर प्रदेशमा बीजेपीको छ, बिहारमा जानुहुन्छ भने नीतिश कुमार बीजेपी होइन, पश्चिम बङ्गालमा जानुहुन्छ भने अर्कै होइन, केरलामा जानुहुन्छ भने लेफ्ट अर्को। आफ्नो आफ्नो प्रदेशमा एउटा कमान्ड हुन्छ, तर नेसनल एउटा चाहिँ स्ट्रेन्थको हिसाबले हेर्नुहुन्छ भने बीजेपी बलियो छ। तर आज प्रदेश नम्बर 2 मा यो एउटा ज्यादै प्रतिकूल अवस्थामा होइन, विदेशी शक्तिहरूले के गरे त्यो सारा मिडियामा थाहा छ, तर मिडियाहरू प्रसारण गर्दैनन्, डराउँछन् होइन। कहाँ कहाँ ब्ल्याक लेभल बाँडियो, कहाँ कहाँ रेड लेभल बाँडियो, खाममा पैसा हालेर कुन कुन कार्यालय विदेशी कार्यालयहरू दौडिए एमालेलाई चाहिँ नि साइजमा।
सञ्चार माध्यमहरूले त अब जे देखेका छ त्यो कुराहरू राख्दै आएकै हो। यो जुन विषयवस्तु यहाँहरूले जुन अगाडि प्रस्तुत गर्नुभयो, असन्तुष्ट पक्षको संविधान संशोधनका मुद्दा यथावतै छ। उहाँहरूले चाहिँ अहिले चुनावमा भाग लिनुभएको हो, संविधान कार्यान्वयनको सन्दर्भमा यो एउटा महत्त्वपूर्ण कदम हो। अब त्यो पक्षसँग तपाईँहरूको कसरी त्यो
अब हेर्नुहोस्, यो तपाईँको कुरा मैले बुझेँ,
उसको निर्कोल निकाल्ने टुङ्गोमा पुग्ने कसरी?
तपाईँको कुरा बुझेँ। एउटा लोकतान्त्रिक प्रणालीमा संविधान संशोधनका कुराहरू हर बखत जीवितै हुन्छन्, किनभने संविधान गतिशील दस्तावेज भएको हुनाले त्यो जुनसुकै अवस्थामा पनि संशोधन हुन सक्छ। त यो कुरा पनि नेपाली पोलिटिक्समा त्यत्तिकै सत्य हो कि बालकृष्णजी, केही समय अगाडिदेखि हाम्रो संसदमा जे विषयमा संविधान संशोधन भनेर सत्तारूढ दलहरूले प्रस्तुत गरे र त्यसमा राजपा लगायतका मधेस केन्द्रित दलहरूको पनि समर्थन थियो। अब यसको बहस सिद्धियो, यसको औचित्य सिद्धियो। अब नयाँ फेजमा अर्को कुनै विषयमा भोलि संविधान संशोधनका एजेन्डा उठ्न सक्लान्, त्यो बेग्लै विषय हो। तर अब जे विषयमा उहाँहरूले लगातार 3 वर्षदेखि संविधान संशोधन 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 भनेर गएको 2-3 वर्षदेखि भनिरहनु भएको थियो, त्यो त अब त्यो एजेन्डा त निर्वाचनले नै समाप्त गरिदिइसक्यो, हो। अब हिजो उहाँहरूले मसाल जुलुस बाल्नुभयो, सडक जाम गर्नुभयो, एमालेको पार्टी कार्यालयमा हान्न आउनुभयो, एमालेलाई लखेट्न आउनुभयो संविधान संशोधनका लागि। अब उहाँहरू राजकीय निकायमा पुग्नुभएको छ।
जनकपुर उपमहानगरपालिका भनेको त राजकीय निकाय हो, वीरगञ्ज महानगरपालिका भनेको राजकीय निकाय, स्टेटको एउटा चाहिँ नि ठाउँमा उहाँहरू पुग्नुभएको छ, पार्लियामेन्टमा उहाँहरू हुनुहुन्छ भनेपछि अब सडकमा बितण्डा मचाउने दिन गए। कुनै पनि पार्टीका सडकमा बितण्डा मचाएर तपाईँको चाहिँ नि अराजनीतिक गतिविधि गर्ने र तराई मधेसलाई जहिले पनि एउटा अशान्त क्षेत्रको रूपमा परिणत गरिने र त्यो धमिलो पानीमा माछा मार्ने। यसपटकको चुनाव पनि धमिलो पानीमा माछा मारे हो, त्यो सफा पानी थिएन। हामी हेरिरहेका छौँ तराई मधेसको पानी सफा थिएन, होइन? त्यो धमिलो पानीमा माछा मार्दाखेरि विभिन्न खालका परिणाम आएका छन्। त्यसलाई एमाले अन्यथा मान्दैन। कतिपय ठाउँमा राज्यको तर्फबाट भएका ज्यादतीहरू छन्,
तपाईँहरूको कमजोरी के देखियो त यसमा?
होइन? त्यो हाम्रा कमजोरी नै भएनन् भन्ने कुरा हुँदैन, कमजोरीहरू भएका छन्। खास गरी पार्टीलाई जुन तहका साथ मोबिलिटी गर्ने हामीले प्लान बनाएका थियौँ त्यसको कार्यान्वयन राम्ररी भएन। अलिकति हाम्रो नेतृत्वको तर्फबाट त्यहाँको परिचालनमा जुन तहका साथ मैदानमा जानु पर्थ्यो त्यस कुरामा केही कमी भयो। अर्को उम्मेदवारहरूको छनौटमा पर्टिकुलर केही जिल्लामा, सबै जिल्लामा होइन, धनुषा लगायतका केही जिल्लामा उम्मेदवार छनौटमा हामीले सही निर्णय गर्न सकेनौँ। त्यसलाई पार्टी केन्द्रको तर्फबाट एउटा केन्द्रीय टिमको हिसाबले मैले आत्मालोचना गर्नुपर्छ। त्यहाँ तलका साथीहरूको भावना, कमिटीहरूको सिफारिसलाई त्यति महत्त्वका साथ हेरिएन, माथि जुन जुन हिसाबले हामीले निर्णय गऱ्यौँ त्यस कारणले पनि धनुषा लगायतका ठाउँमा हाम्रो परिणाम केही तलमाथि भएको छ। तर यद्यपि प्रदेश नम्बर 2 का सबै 8वटै जिल्लामा हामी स्थानीय तहमा प्रतिनिधित्व गरेका छौँ। कतिपय ठाउँमा राम्रो परिणाम ल्याएका छौँ, सर्लाही जस्तो ठाउँमा, बारा जस्तो ठाउँमा हामीले ठिकै परिणाम ल्याएका छौँ। जुन तहमा हामी
त्यो भनेको अपेक्षाभन्दा बढी गर्नुभयो।
होइन, अपेक्षा हाम्रो योभन्दा अलिक बढी नै थियो, अलिक बढी नै थियो। हामी कमसेकम पनि योभन्दा डबल सिटहरू प्राप्त गर्नु पर्थ्यो मेरो विचारमा। हामी त्यो हैसियत राख्न सक्ने पार्टी अहिलेको लोकप्रिय मतले पनि देखाउँछ, किनभने लोकप्रिय मतको हिसाबले हेर्नुहुन्छ भने हामी हाराहारीमै छौँ। र अर्को कुरा तपाईँलाई म बताउँ कि प्रदेश नम्बर 2 का एकदमै धेरै पपुलेसन भएका, जनसङ्ख्या भएका स्थानीय तहमा एमाले राम्रो प्रतिस्पर्धा गरेको छ। काहीँ हामी जितेका छौँ, जस्तो कलैयामा भनौँ हामी 100-150 मतले मात्रै हार्यौँ, लगातार हामीले लिड गरेका थियौँ, होइन? तपाईँको चाहिँ सिमरा जितपुर उपमहानगरपालिका नेपालकै ठुलो उपमहानगरपालिका मध्ये हो, त्यहाँ हामी शानदार ढङ्गले विजय हासिल गरेका छौँ। त्यसपछि तपाईँको लाहान जस्तो ठाउँ जहाँ तराई आन्दोलनको एउटा उद्गम र एउटा विस्फोटक रूप लिएको ठाउँ हो र एमालेलाई पटक पटक त्यहाँ थ्रेट थियो, तर त्यसका बावजुद पनि सम्मानजनक मतका साथ लाहान जस्तो नगरपालिकामा एमाले विजय हासिल गरेको छ।
तपाईँ त प्रचार विभाग, त्यो प्रचार विभाग हेर्नुभयो, त्यसको प्रमुखको नाताले पनि त्यो ठाउँमा जुन मतदाता शिक्षाको प्रचार प्रसार पुगेको जस्तो लाग्यो, धेरै बदर भएको छ त मतहरू।
अर्को तपाईँलाई म बताउँ, त्यसको त होइन, त्यसको त व्यापक कमी छ। हेर्नुहोस्, यो तराई मधेसमा मैले अन्यथा आरोप लाउन चाहन्न, त्यो हाम्रै कमजोरी हो, होइन, नेपालको भूभाग हो। तर यति धेरै हाम्रो खासैमा चेतनाको, शिक्षाको, त्यसमा पनि महिलाहरूको चेतना लेभल एकदमै कमजोर छ। अर्को तपाईँको त्यहाँका केही यङ मतदाताहरू, युवा मतदाताहरू मध्ये ठुलो हिस्सा विदेशमा छ। त्यसका बावजुद पनि 74-75% मत त्यहाँ मतदान भयो, त्यो ज्यादै राम्रो कुरा हो। तर म अचम्म लाग्छ क्या, तपाईँको राज्यले झन्डै 20 अरबभन्दा ज्यादा खर्च गर्यो यो चुनावमा, बुझ्नु, निर्वाचन आयोगले त्यत्रो पैसा खर्च गर्यो, यिनीहरूले के गर्छन्? निर्वाचन आयोग के गर्छ त्यत्रो पैसा खर्च गरेर? उसले कसरी मतदान गर्ने भनेर सिकाउन जाँदैन, उसको टोली जाँदैन, पैसा के खर्च गर्छन् यिनीहरूले, केमा खर्च गर्छ?
त्यो मतहरू त त्यत्तिकै खेर गयो नि त, जुन अब पाउनुपर्ने मतहरू पनि पाउन सक्नु भएन, बदर भयो।
गए भएन। त्यो कारणले कतिपय ठाउँमा त परिणामै उलटपुलट भयो नि, होइन? त्यो यदि बदर मतहरू सदर भएको भए जित्नुपर्नेले जित्ने, नजित्नेले नजित्ने कुरा हुन सक्थ्यो होला, तर उलटपुलट भएको छ। त्यसैले राज्य कस्तो देखेँ भने यो सत्तारूढ दल र ले त केसम्म गर्यो भने अब चुनावको अघिल्लो दिन प्रहरीका अधिकृतहरूको सरुवा भयो प्रदेश नम्बर 2 मा, होइन? निर्वाचन अधिकृतहरू हेरफेर गरियो प्रदेश नम्बर 2 मा निर्वाचनको अघिल्लो दिन।
म अयोधी प्रसाद यादवजीलाई तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, उहाँले चुनाव गराउनु भयो, म सेल्युट गर्छु, उहाँले त राम्रो काम गर्नुभयो। तर वीरगन्जमा कहाँ माधव नेपालले सूर्य चिन्हको क्याप लाउनु भएको छ, त्यसलाई यति हङ्गामा बनाइदिनु भयो उहाँले। माधव नेपालले ओहो निर्वाचन आयो, निर्वाचनको अघिल्लो दिन प्रहरीहरू अधिकृतहरू सरुवा गर्दा एक शब्द बोल्नु भएन, कर्मचारीहरूको सरुवा गर्दा एक शब्द बोल्नु भएन।
त्यो बोल्नु पर्थ्यो।
बोल्ने मात्रै होइन, उहाँले बदर गर्नु पर्थ्यो। त्यति मात्रै होइन, प्रधानमन्त्री 7-7 दिन तराई मधेसमा के गरेर बस्नुभयो? प्रधानमन्त्री हाम्रो निर्वाचन आचार संहिताले भन्छ कुनै पनि मन्त्रीहरू प्रधानमन्त्रीहरू निर्वाचन प्रचारमा जान पाउँदैन, स्ट्रिक्ट छ, त्यो नियम छ। त्यो नियम उहाँले नै ड्राफ्ट गरेर संसदमा पठाएको र पास भएको हो, अयोध्याजीले ड्राफ्ट गरेर पठाएको हो। निर्वाचन, मैले सरी उहाँको नाम लिएँ, निर्वाचन प्रमुख आयुक्तहरूले ड्राफ्ट गरेर पठाएको नियम हो, तर उहाँहरू त्यसलाई अनुगमन गर्नुहुन्न। मन्त्रीहरूले म चाहिँ मन परे रकमान्तर गर्दै पैसा बाँडेका छन्, चुनावको मुखमा म चाहिँ त्यो गिटी बालुवा खन्याएका छन्, उहाँ देख्नुहुन्न। होइन, यो तहले भए पनि प्रदेश नम्बर 2 मा चुनाव हो, हामी सन्तुष्ट छौँ, यसरी पनि भयो के। तर एमाले यसका बावजुद पनि खुसी किन छ भने एमाले निर्माण गरेको संविधान कार्यान्वयनमा गयो। जहाँ सबभन्दा चुनौती थियो संविधानको, त्यहीँ सबभन्दा सहज ढङ्गले जनताले मतदान गरे, जनताहरू मतदान गर्न आए, उनीहरूलाई यो संविधान चाहिएको
त्यो जनता त पहिला पनि बाधक थिएन नि, त्यो त नेता र कार्यकर्ता बिचको घम्साघम्सीले नै यस्तो भएको हो।
होइन। त्यही त त्यहाँ केही
जनता त अब 20 वर्ष भइसक्यो, आतुर नै थिए मतदानका लागि, प्रतीक्षा र व्यग्रता व्यक्त गर्दै थिए।
राजनीति गर्ने, त्यही त राजनीति गर्ने केही बिचौलियाहरूले जनताको नाममा बन्धक बनाइराखेको थियो नि तराई मधेसलाई। तराई मधेस त बन्धकमा थियो नि, होइन? त्यो त फुक्यो।
अब तपाईँहरूको विचारमा बन्धक फुक्का भयो, संविधान अब कार्यान्वयनको बाटोमा गयो।
अब जनता स्वतन्त्र भए प्रदेश नम्बर 2 मा। यसपटकको चुनावमा केही दबावले मत हाले, अब मङ्सिरको चुनावमा त्यो दबाव हुँदैन।
त्यही त मङ्सिरमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आरम्भ हुँदैछ, अब त्यसको तयारी कस्तो छ? यो एकैछिनको यो व्यापारिक विश्राम लिन्छु, त्यसपछि योगेश भट्टराईजीसँग उहाँको पार्टीको रणनीति र उहाँहरूले के कस्तो तयारी गर्नुभएको छ त्यो बारेमा छलफल गर्छौँ। अहिलेलाई व्यापारिक विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। अहिले संवादका लागि हामीसँग नेकपा एमाले केन्द्रीय प्रचार विभाग प्रमुख योगेश भट्टराई हुनुहुन्छ। पुनः स्वागत छ भट्टराईजी यहाँलाई। यो मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन हुँदैछ, तपाईँहरूको पार्टीको तयारी कस्तो छ?
हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सक्यौँ र यो बैठकले प्रदेश र सङ्घको चुनावको तयारीमा महत्त्वपूर्ण निर्णय गरेको छ। त्यसपछि स्थायी समितिको बैठक बसेर हामीले उम्मेदवारको सिफारिस गर्ने, त्यसको मापदण्डहरू सबै बनाएर तल हाम्रो पार्टीका मातहत कमिटीहरूलाई पठाएका छौँ। अहिले अब नेपालीहरूको महान चाड दसैँ पनि चलिरहेको छ। अब दसैँ चले पनि अहिले त चुनावकै एउटा माहौल पनि भएको हुनाले हामीले दसैँको लगत्तै 16 गतेदेखि नै उम्मेदवारको सिफारिस थाल्ने, त्यो भने छनौट प्रक्रिया थाल्ने भनेका छौँ।
छनौट प्रक्रिया
र हामीले एकदमै लोकतान्त्रिक प्रणालीबाट विशेष गरी तल्ला कमिटीहरू, तल काम गर्ने साथीहरूको भावनालाई प्रतिनिधित्व गर्ने हिसाबले यो असोजको 16 र 17 गते सबै यो प्रदेशका निर्वाचन कमिटी, क्षेत्रीय कमिटीहरू, प्रदेशका क्षेत्रीय कमिटीहरू जुन छन् त्यसले र त्यसै गरिकन सङ्घका क्षेत्रीय कमिटी दुईटा छन् नि अब क्षेत्र त यहाँ त निर्वाचन क्षेत्र सङ्घमा अलग्गै छ, प्रदेशमा अलग्गै छ, दुवैले बैठक बसेर आफ्नो सिफारिस पठाउँछन्।
कति दिनभित्र यो?
यो 16 र 17 गते 2 दिन बैठक।
होइन, 16 र 17 गते तपाईँको त्यो उ गर्ने हो, प्रक्रिया आरम्भ गर्ने हो।
अनि उनीहरूले, म बताउँछु है, 16 र 17 गते उनीहरूले सिफारिस पठाउँछन् आफ्नो आफ्नो क्षेत्रको।
हो,
त्यसमा एकजना महिला अनिवार्य सहित 3 जनाको नाम पठाउनुपर्छ, 3 जनाभन्दा बढी पठाउन पाइँदैन। यदि धेरै आकाङ्क्षी भयो भने तलै मतदान गर्छन्, के गर्छन्, आफ्नो प्रक्रियाबाट 3 जनाको नाम उहाँहरूले पठाउनुहुन्छ।
त्यस्तो ब्यारियर किन लगाउनु भयो त? तपाईँको पार्टी चाहिँ ठुलो पार्टी हो, प्रमुख विपक्षी दलको हैसियतले त्यो भित्रका अन्य आकर्षणहरू पनि छन्।
होइन यस्तो छ, हामीले सकेसम्म तललाई नै निर्णायक बनाउन खोजेको। जस्तो तल कहिलेकाहीँ के गरिदिन्छन् भने जति नाम आयो वारवार्ती पठाइदिन्छन्।
अनि माथि छनौट गर्न गाह्रो हुन्छ। त्यसैले हामीले के भन्यो, छनौट तपाईँहरूले नै गर्नुहोस् न, त्यसमध्येबाट पनि एउटा लोकतान्त्रिक प्रक्रियाबाट छनौट गर्नुहोस्। धेरै आकाङ्क्षी भयो भने पार्टीले आफ्नो लोकतान्त्रिक विधि अपनाउँछ नि, मतदान होला के होला, मत मतान्तर पनि हुनसक्छ, त्यस हिसाबले उहाँहरूले पठाउनुहुन्छ। त्यसपछि 19 र 20 गते हाम्रो जिल्लाहरूको मिटिङ हुन्छ, सबै 75 जिल्ला, पछि दुईवटा जिल्ला थपिएको छ, रुकुम र नवलपरासी गर्दा 77 जिल्ला छ अहिले नेपालमा। 77वटै जिल्ला कमिटीहरूले 19 र 20 गते बैठक बसेर क्षेत्रले पठाएको नाममा पनि आफ्नो सुझाव दिन्छन्। त्यसपछि उनीहरूले आवश्यक पऱ्यो थप नाम पनि पठाउँछन्, काहीँ छुटफुट भएको छ भने जिल्लाले पठाउँछ। त्यसपछि 22 र 23 गते प्रदेश सङ्गठन कमिटीको बैठक हुन्छ, 7वटै प्रदेशको, र त्यो प्रदेशले चाहिँ क्षेत्रबाट आएको जिल्लाबाट आएको नामलाई पनि त्यहाँ छलफल गर्छ र आवश्यक केही छुट्या छ भने अरू नामसहित थपेर उसले माथि केन्द्रमा पठाउँछ। अनि हामी
त्यो उम्मेदवार छनौटको मापदण्ड के हुन्छ त?
मापदण्ड हामीले विशेष गरिकन अब पार्टीमा लामो समय लागेको, जित्न सक्ने, इमान्दार, काहीँ भ्रष्टाचार, सामाजिक हिसाबले गलत काममा संलग्न नभएको, भ्रष्टाचारको दाग नलागेको, समावेशी, त्यसपछि अब सिनियर साथीहरू आदि इत्यादि बनाएका छौँ। तर गएको स्थानीय तहको चुनावमा जो प्रमुख, उपप्रमुख र वडाध्यक्षसम्म उम्मेदवार हुनुभयो, उहाँहरूले चुनाव जिते पनि हारे पनि यो उम्मेदवारीमा प्रतिस्पर्धा गर्न पाउनुहुन्न, त्यो हामीले बनाएका छौँ।
स्थानीय तहमा भाग लिइसकेकाले यसमा भाग यो दुइटैमा पाउँदैनन्।
पाउँदैन। अब त महिलाहरूको हकमा यदि काहीँ चुनाव उठेर पराजित हुनुभएको छ तर अब जित्ने सम्भावनाको अवस्था छ र विशेष परिस्थितिमा कहिलेकाहीँ महिलाहरूको सङ्ख्या हामीले पुर्याउनु पनि पर्ने हुन्छ, संविधान त त्यो केही बाध्यात्मक अवस्था छ नि पार्टीहरूलाई, त्यस्तो अवस्थामा महिलाहरूको सन्दर्भमा त्यसमा केही छुट हामीले गरेका छौँ।
हो
तर अरू सबैको हकमा गएको चुनावमा, स्थानीय तहको चुनावमा उठेकाहरूले अब फेरि उठ्न पाउँदैनन्।
त प्रदेशका लागि कस्ता उम्मेदवार र केन्द्रका लागि त्यो प्रतिनिधि सभाका लागि कस्ता उम्मेदवार छनौट गर्नुहुन्छ?
होइन, प्रदेशमा र यो प्रतिनिधि सभामा भनेर त्यसरी हामीले छुट्याएका छैनौँ, होइन। उहाँ यो मोटो मापदण्ड जुन मैले अघि तपाईँलाई भने त्यो मापदण्डभित्र नै प्रदेशको पनि आउँछ र प्रतिनिधि सभाको पनि आउँछ। र मूलत हामीले अब यो कुरा बुझ्नुपर्छ कि नेपालमा शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा जुन संविधान बनेको छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेपछि सांसदहरू बनेर आउने भनेको मूलत व्यवस्थापकीय जिम्मेवारीको निम्ति आउने हो, कानुन बनाउने हो, संविधानको बारेमा व्याख्या विश्लेषण गर्ने हो, नीति नियम बनाउने हो। त्यसो भएको हुनाले सांसद बनेर आउने व्यक्तिहरू त्यस्तो कुरामा अध्ययन भएका, चासो राखेका, त्यस विषयमा अलिकति विज्ञता पनि भएका ती व्यक्तिहरू आउनुपर्छ भनेर हामीले मापदण्डमा पठाएका छौँ।
यो प्रदेशको कुरा गर्दाखेरि मुख्यमन्त्रीका उम्मेदवार जुन छ नि त्यो चाहिँ एउटा आकर्षणको केन्द्र हो, त्यसलाई तपाईँहरूले कसरी छनौट गर्ने?
मिडियामा त अब अनेक हिसाबले मुख्यमन्त्रीहरूको नाम चर्चामा आइरहेको छ र नेपालको सन्दर्भमा यो एउटा पहिलो र नयाँ अभ्यास पनि हो। त्यसै भएको हुनाले त्यसप्रतिको आकर्षण पनि छ। साथै संविधानले नै हामीलाई तिनवटा तह बनाइदिएको छ, केन्द्र, प्रदेश र स्थानीय तह। तिनटै तहमा आफ्ना काम कर्तव्य र अधिकारलाई प्रक्षेपण गरिदिएको छ, त्यो ढङ्गले बाँडफाँड गरिदिएको छ। त्यसो हुनाले प्रदेश पनि अब चाहिँ विकास निर्माणको हिसाबले, सुशासनको हिसाबले प्रदेशको सरकार पनि एकदमै महत्त्वपूर्ण हुन्छ। उसले आफै कानुनहरू पनि बनाउन पाउँछ, नियमहरू बनाउन पाउँछ, तर संविधानमा त थुप्रै अधिकार अनुसूचीमा जुन उल्लेख छन् ती अधिकारहरू छन्। त्यसो हुँदा मुख्यमन्त्रीको एउटा आकर्षण छ। अब हामीले सामान्यतया छलफल गर्दैछौँ पार्टीको स्थायी समितिमा, हामी मुख्यमन्त्रीका नामहरू घोषणा गरेर जाने कि अथवा एउटा सामूहिक, फेरि कम्युनिस्ट पार्टी त एउटा सामूहिक प्रणालीमा पनि हुन्छ होइन। त्यसो हुँदा कोही पनि साथीहरू भोलि मुख्यमन्त्री बन्न सक्छन् एक। अर्को हामीले मुख्यमन्त्री बन्ने घोषणा गर्ने र उसमाथि ज्यादा विपक्षीहरूको एट्याक हुने त्यो खतरा पनि हुन्छ। त्यसैले यी परिस्थितिका बिचबाट
त्यो त थोरै हुन्छ नि, 7वटा प्रदेशमा अब कति होला, 20-25 जना होला यो मुख्यमन्त्रीका आकाङ्क्षीहरू तपाईँको पार्टीभित्र।
त्यही त
फेरि त्यसमा तपाईँहरूले भागबन्डा गर्नुहोला, फेरि काङ्ग्रेस, एमाले, माओवादी होइन।
फेरि त्यसमा के छ भने होइन भागबन्डा,
अब यो निर्वाचनको लागि पनि तपाईँहरूको तालमेल त होला नि दुईटा दलमा, कसरी के बनाउनु भएको छ?
त्यही त अब यसमा दुईवटा कुरा प्रश्न, दुई
पछिल्लो एमालेको जुन बैठक बसेको थियो स्थायी कमिटी र केन्द्रीय कमिटीको, त्यो भित्र के के भित्री कुरा
मुख्यमन्त्रीको तपाईँले चासो राख्नु, म यसमा सकिहाल्छु।
जस्तो हाम्रो पार्टीको र सबै पार्टीको पनि एउटा नियम के हो भने नयाँ संसद बनिसकेपछि संसदीय दलको नेता छानिन्छ। संसदीय दलको नेता त चुनावै हुन्छ।
हो
चुनाव भइसकेपछि जो संसदीय दलको नेता हो त्यो प्रधानमन्त्री हुन्छ सामान्यतया। त्यस्तै प्रदेशमा पनि संसदीय दलको नेता छानिन्छ, प्रदेश सभाको नेता छानिन्छ नि।
हो।
त्यो प्रदेश सभाको नेतामा भोलि चुनाव हुन्छ। आज हामीले कोही मुख्यमन्त्री तोकौँला, भोलि अर्कोले प्रदेश सभामा मेजोरिटी कमान्ड गर्यो भने त उनै प्रदेश सभाको नेता हुन्छ पार्टीको, त्यसैले उनै मुख्यमन्त्री हुने हुन्छ। त्यसैले यी परिस्थितिमा हामी हेर्दैछौँ, नम्बर एक। नम्बर दुई, तपाईँले चुनावको कोलेसनको कुरा गर्नुभयो होइन, गठबन्धनको कुरा। यसमा नेकपा एमाले हामीले सामान्यतया खुल्ला नीति नै लिएका छौँ होइन। आउने चुनावमा पनि आवश्यकता अनुसार विभिन्न पार्टीहरूसँग हाम्रो
नजिक कोसँग तपाईँहरू बस्ने अब?
सामान्यतया सैद्धान्तिक हिसाबले नजिक हुनुपर्ने लेफ्ट पार्टीहरू हुन्, वामपन्थी पार्टीहरू हुन्। तर दुर्भाग्यपूर्ण कुरा के छ भने हाम्रो देशमा दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमै सबभन्दा बढी ब्लेम गेम चलिरहेको छ एमाले र माओवादीको बिचमा। यो दुर्भाग्य हो। यसमा दुवै पार्टीले समीक्षा गर्नुपर्छ। प्रचण्ड कामरेडले पनि समीक्षा गर्नुपर्छ, हाम्रो पार्टी अध्यक्ष केपी ओलीले पनि समीक्षा गर्नुपर्छ। दुईटा पार्टी अब नेपालको राजनीति कता जाँदैछ भने क्रमशः हामी कुनै न कुनै हिसाबले एउटा स्थायी प्रकृतिको एलायन्समा जानुपर्ने देखिँदैछ होइन। स्थायी प्रकृतिको, जस्तो इन्डियामा छ नि बीजेपी एलायन्स, कङ्ग्रेस एलायन्स भने जस्तै अब विभिन्न पार्टीहरू संसदमा आउने अनि कसैको पनि बहुमत नपुग्ने अनि सरकार अस्थिर बनिराख्ने, मुलुक अस्थिर बनिराख्ने, यो समस्यालाई हल गर्न कि त हामी जानु पर्थ्यो प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको निर्वाचनमा, हामी त्यता गएनौँ, त्यो च्याप्टर त अहिले क्लोज भइसक्यो।
हो, संवेदना।
भनेपछि अहिलेकै संसदभित्रबाट अलिकति बलियो र तुलनात्मक हिसाबले स्थिर सरकार कसरी दिने, अबको च्यालेन्ज यो हो। त्यसैले एमाले अबको एउटा मुख्य एक्टर हो, यो देशको मुख्य राजनीतिक पार्टी हो भनेपछि यसले आफ्ना एलायन्सहरू खोज्नुपर्छ। कङ्ग्रेस हाम्रो प्रतिद्वन्द्वी पार्टी हो, प्रतिस्पर्धी पार्टी हो, उनले आफ्नो एलायन्स खोज्छ। अबको राजनीति मूलत एमाले र कङ्ग्रेसको बिचको विभाजन हो।
धन्यवाद। तपाईँले यो धेरै पार्टीभित्रका गतिविधि र बाहिरका कुराहरूलाई पनि निर्वाचनसँग गाँसिएर र प्रदेश केन्द्रको निर्वाचनबारे पनि दिनुभयो, समय दिनुभयो, त्यसको लागि हामी माउन्टेन टेलिभिजनका तर्फबाट यहाँमा आभार व्यक्त गर्न चाहन्छौँ।
एकदमै धन्यवाद। यो एकदमै दसैँको सन्मुखमा, दसैँ लागि नै सकेको छ, यस्तो बेलामा पनि बोलाउनु भयो तर पार्टीका धारणा राख्ने केही मौका दिनुभयो। तपाईँ लगायत माउन्टेन टेलिभिजनका सबै साथीहरूलाई दसैँको शुभकामना भन्न चाहन्छु। साथै सबै श्रोता दर्शकहरूलाई पनि नेकपा एमालेको तर्फबाट, मेरो तर्फबाट बडा दसैँ 2074 को मङ्गलमय हार्दिक शुभकामना।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई, जसले पार्टीको गतिविधि, पछिल्लो पार्टीका रणनीति, बैठकबाट पारित भएका विषयवस्तु, प्रदेश र केन्द्रीय निर्वाचनका बारेमा पार्टीको आधिकारिक धारणा राख्नुभयो। माउन्टेन टेलिभिजनको तर्फबाट प्रस्तुत यो माउन्टेन संवादको समय आजलाई यहीँ सकिन्छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।